ढुङ्गाको भूमिका चुनवाङको बैठकबाट सुरु भएको थियो। त्यस अर्थमा र यो हाम्रो केन्द्रीय आधार भन्छौँ हामीले, केन्द्रीय आधार इलाका बेस एरिया मध्येको जिल्ला हो। पहिला म रोल्पाबाट लडेँ, अब एकचोटि रुकुमबाट मैले आउनु नै थियो यहाँको जनतासँग र यहाँको विकास निर्माणको कामसँग मैले आफूलाई जोड्नु नै थियो। यिनै कारणले म आएको छु। यहाँ फेरि शान्ति सुरक्षाको स्थिति, अन्य स्थिति पनि तपाईँले भने जस्तो असहज छैन, सहज नै छ। मुख्यतः यहाँ विकास निर्माणका कुरा, भौतिक पूर्वाधारसँग सम्बन्धित कुरा, यी सबै विषयमा तपाईँहरूसँग पनि मैले अझ बढी संवाद गर्नुपर्ने छ। अहिले त अब यो खालि परिचयात्मक मात्रै भयो आज चाहिँ, तर यी सबै कुराहरूमा पनि यहाँको वस्तुस्थिति अलि डिटेलमा पनि कुरा गर्नु छ, हामी पछि गर्ने नै छौँ। अहिले त भोलि अब मनोनयन गर्ने उद्देश्यले आएका छौँ। देशैभरि अब बिस्तारै निर्वाचनमय हुँदै गएको छ देश चाहिँ। बिचमा के होला कसो होला भन्ने पनि चाहिँ जस्तो थियो। हिजैसम्म पनि चाहिँ मनोनयन गर्ने चाहिँ अवधि एक हप्ता 3 दिन 4 दिन थपिन्छ अरे भन्ने पनि भए, तर हाम्रो सरकारसँग भइराखेको समन्वयले चाहिँ त्यस्तो भन्दैन थियो, केही नै हुँदैन, यो जे निर्धारित छ त्यही अनुसार हुन्छ भन्ने नै सूचना थियो। अहिले त्यतै गएको छ। अब राजनीतिक घटनाक्रममा चाहिँ केही उतार चढावहरू देखिए पनि सबै राजनीतिक दलहरू नै चुनावतिर अब आए। हामीलाई पहिला सुरुमा अब यो देशमा भदौ 23-24 को जेनजी आन्दोलन र चाहिँ त्यति बेला भएको विध्वंस, 24 गतेको विध्वंस भनौँ, त्यसले निम्त्याएको परिस्थितिमा अब के गर्ने भन्ने जस्तो थियो। हामीले समेत सहजीकरण गरेर देशलाई अन्तरिम सरकारतिर र चाहिँ निर्वाचनतिर लाने वातावरण बन्यो। सुरुमा त पार्टीहरूलाई पनि के होला कसो होला भन्ने धेरैलाई थियो, तर हामीले चाहिँ अबको विकल्प निर्वाचन नै हो, नयाँ जनादेश नलिइकन चाहिँ देशमा राजनीतिक स्थिरता र शान्ति अनि विकासको वातावरण बन्दैन भन्नेमा जोडबल गरियो। मलाई खुसी के छ भने अहिले सबै नै त्यसमा छन्। अलिकति नमिठो जस्तो भनौँ, अहिले नेपाली कङ्ग्रेसभित्र विभाजन जस्तो हुँदा मैले काठमाडौँमा पनि भनेको कि अहिले यति बेला ठुला दलहरू विभाजन हुनु राम्रो कुरा त होइन, तर अब भयो। अहिले उहाँहरू सायद संवादमै हुनुहुन्छ, सायद सहज ढङ्गले नै निर्वाचनतिर चाहिँ सबै जाने स्थिति बन्दैछ। तपाईँहरू सबैको पनि यहाँको अब प्रशासन, अब सिडिओ साहब आफै हुनुभयो, सुरक्षा निकायका सबै तपाईँहरूले पनि सहज ढङ्गले निर्वाचन सम्पन्न गर्ने सहयोग गर्नु नै हुनेछ। पत्रकार साथीहरूले पनि, किनभने अब रुकुममा म आउने कुरा चाहिँ नै एउटा समाचार त बनिराख्छ, अब रुकुम पूर्व बनिराख्छ, धेरैको ध्यान हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय सञ्चार सूचना सबैको पनि यहाँ ध्यान केन्द्रित हुन्छ र रुकुम पूर्वका पत्रकार साथीहरूले पनि आफूलाई पक्कै पनि अझ जिम्मेवार ढङ्गले, अझ व्यवस्थित ढङ्गले आफूलाई प्रस्तुत गर्नुहुनेछ। सकारात्मक वातावरण बनाउन, सकारात्मक सञ्चारको निम्ति अन्य राजनीतिक दलका नेता साथीहरू अनि जनप्रतिनिधिहरू, पालिका प्रमुख लगायत अरू सबै वडा प्रतिनिधिहरू सबैले पनि आफ्नो ठाउँबाट सकारात्मक भूमिका खेल्ने अपेक्षाको साथ एउटा नयाँ सन्देशको लागि पनि र यो पूर्वी रुकुमको समग्र विकासको लागि पनि मैले एकचोटि प्रयत्न गर्नुपर्छ भन्ने लागेर फेरि रुकुम पूर्वका पार्टीका साथीहरू, हाम्रो आफ्नै पार्टीका मात्रै होइन, अरू पार्टीका साथीहरूले नि काठमाडौँमा गएर मलाई तपाईँ आउने कुरा चल्यो, खुसी छौँ हामी भन्ने गरेको हुनाले पनि त्यसले पनि उत्प्रेरित गर्यो। आफ्नो पार्टीका साथीहरूले त हृदयदेखि नै मलाई तपाईँ आउनु पर्यो भनेपछि एउटा भयो। अहिले यहाँसम्म आउँदा त म जनताको यसो हाउभाउ हेर्दा जनता पनि खुसी भएको देखाएको छु, म खुसी छु। ल सबैलाई सहयोगको लागि म अपेक्षा गर्छु। अरू डिटेल कुरा पछि गरौँ। धन्यवाद।